पहिरोले मध्यपहाडी लोकमार्ग अवरुद्ध, बोलबमका लागि हलेसी आउन तीर्थालु अल्पत्र। लगातारका वर्षाका कारण पहिरो जाँदा मध्यपहाडी लोकमार्ग अन्तर्गत जयराम हलेसी सडक खण्ड अवरुद्ध भएको छ। हलेसु तुवाचुङ नगरपालिका 3 च्यासिपटारका आज बिहान सडक भन्दा करिब 100 मिटर माथिबाट पहिरो झर्दा जयराम हलेसी सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। सडक अवरुद्ध भएपछि काठमाडौँ तथा तराई जाने आउने यातायातका सवारी साधन तथा यात्रुहरू बीच सडकमै अल्पत्र परेका छन्। जयराम हलेसी सडक अवरुद्ध हुँदा बोलबमका लागि हलेसी आउने तीर्थयालु समेत बीच सडकमै अल्पत्र परेका छन्। करिब 100 मिटर जति सडक पुग्ने गरी झरेको पहिरो पन्छाउन समय लाग्ने भएपछि उताबाट आउने यातायातका साधन जयराममा तथा यता दिक्तेलबाट जानेलाई दुर्छिममा रोकिएको जिल्ला प्रहरी कार्यालय खोटाङका निमित्त प्रमुख प्रहरी निरीक्षक सुशान्त मिश्रले जानकारी दिएका छन्। पहिरोका कारण जयराम हलेसी सडक अवरुद्ध हुँदा सबैभन्दा बढी तीर्थ धार्मिक स्थल हलेसीमा लागेको बोलबम मेला भर्न आउने भक्तजनलाई समस्या भएको स्थानीयले बताएका छन्। साउन महिनाको अन्तिम सोमबार भएकाले हलेसी आवजावत गर्ने तीर्थालुको संख्या पनि बढी हुने अवस्थामा च्यास्टिमटारमा पहिरो जाँदा समस्या सिर्जना भएको हलेसी तुवाचुङ नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 7 महादेव स्थानका वडा अध्यक्ष कमल गिरीले जानकारी दिएका छन्। जयराम हलेसी सडक खण्डमा ठूलो पहिरो जाँदा धेरै तीर्थालु बीच सडकमै अल्पत्र परेका छन्।